संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा चौथो वरीयतामा रहेका न्यायाधीशको सिफारिस भएपछि नेपालको राजनीति मात्रै होइन, न्यायिक क्षेत्र समेत तरंगित बनेको छ। संवैधानिक परिषदको सिफारिस विरुद्ध सर्वोच्चमा पुगेको रिट दरपीट गरिएको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानून बमोजिम आएका रिट निवेदन दर्ता गर्न सोमबार आदेश दिएकी छन्। मल्लले सोमबार दिउँसो 1 बजेसम्म सबै रिट निवेदन दर्ता गरी मंगलबार जेठ 5 गते पेशीमा चढाउन उनले निर्देशन दिएकी छन्। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध परेका रिट दरपीट विरुद्ध निवेदन दर्ता गर्न आदेश दिएको हो। कायम मुकायम प्रधान न्यायाधीश मल्लको सचिवालयले समय नै तोकेर सोमबार दिउँसो 1 बजेसम्म निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको थियो। त्यसपछि निवेदन दर्ता भएका हुन्। अब उक्त दरपीट सदर गर्ने वा खारेज गरी रिट दर्ता गर्न आदेश दिने भन्ने विषयमा भोलि इजलास समक्ष सुनवाई हुनेछ। गत वैशाख 25 गते संवैधानिक परिषदले डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। वरिष्ठता र स्थापित परम्परा विपरीत सिफारिस गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता डाक्टर प्रेमराज सिलवाल लगायतले सर्वोच्चमा रिट हालेका थिए। तर सर्वोच्च प्रशासनले ती रिट दरपीट गरेको थियो। सर्वोच्च अदालत नियमावली 2074 को नियम 40 को 1 को ग अनुसार रिट दरपीट भएपछि अधिवक्ता डाक्टर सिलवाल दरपीट विरुद्ध निवेदन लिएर सर्वोच्च पुगेका थिए। गत वैशाख 28 गते शाखामा निवेदन पेश गरिए पनि दर्ता भएका थिएनन्। नेपाल बार एसोसिएसनले पनि सर्वोच्च प्रशासनको उक्त कार्यप्रति आपत्ति जनाएको थियो। सर्वोच्चका रजिस्ट्रार मानबहादुर कार्कीले सल्लाह गरेर दर्ता गर्ने भन्दै पन्छिएका थिए। कार्कीले निवेदन अस्वीकार गरेपछि अधिवक्ता सिलवालले कायम मुकायम प्रधान न्यायाधीश मल्लको सचिवालयमा निवेदन दिएका थिए। रजिस्ट्रारले नियतवश आलटाल गरेको भन्दै अधिवक्ता सिलवालले नेपालको संविधान 2072 को धारा 128 को 2 र धारा 136 अनुसार अधिकार प्रयोग गरी निवेदन दिएका थिए। त्यसपछि सचिवालयले निवेदन दर्ता गर्न आदेश दिएको हो। यता कायम मुकायम प्रधान न्यायाधीश सपनाले न्याय प्रशासन सञ्चालनमा अवरोधको अवस्था देखा परेको उल्लेख गरेकी छन्। संवैधानिक परिषदका निर्णय उप सर्वोच्चमा आएका रिटहरू सर्वोच्च प्रशासनले दरपीट गरेपछि त्यस विरुद्ध परेको गुनासोको सुनवाई गर्दै उनले सोमबार रिट दर्ता गर्न आदेश दिएकी छन्। उक्त आदेशका क्रममा उनले न्यायालयको अहिलेको अवस्था बारेमा पनि उल्लेख गरेकी छन्। रिट दर्ता गर्नका लागि प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीशले रोकेको भन्ने जवाफ मुख्य रजिस्ट्रारले दिएको प्रसंग पनि उनले उल्लेख गरेकी छन्। कायम मुकाम प्रधान न्यायाधीशको हैसियतमा अदालत प्रशासन हेर्ने जिम्मेवारी मल्लकै हो। नयाँ प्रधान न्यायाधीश नियुक्त नहुँदासम्म उनी नै प्रधान न्यायाधीशको हैसियतमा हुन्छन्। तर प्रधान न्यायाधीशको हैसियतमा उनले गर्ने काममा समेत अवरोध आएको संकेत उनले आदेशमा गरेकी छन्। मल्लले आदेशमा भनेकी छन्, वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी लगायतका निवेदकहरूले नेपालको संविधानको धारा 133 बमोजिम दायर गरेको निवेदनमा सर्वोच्च अदालत प्रशासनबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता प्रेमराज सिलवालको रिट निवेदन तथा अधिवक्ता गीता थापाको 25 गते भएको दरपीटको आदेश उपर पर्न आएको निवेदन समेत जेठ 4 मा तथा संवैधानिक इजलासमा प्रस्तुत गर्नुपर्ने रिट तथा अन्य रिट निवेदनहरू समेत सर्वोच्च अदालतबाट दर्ता समेत नगरी न्यायको बाटो अवरोध गरिएको बेहोराको गुनासो एवं उजुरी आएको देखियो। यस अघि पनि मौखिक रूपमा गुनासो दर्ता भएको र नेपाल बार एसोसिएसनले समेत सर्वोच्च अदालतले निवेदन सहितको फाइल दर्ता दरपीट नगरी मौन साधी आएको सम्बन्धमा प्रेस विज्ञप्तिमा जारी गरी हाम्रो ध्यानाकर्षण गराएको थियो। साथै निवेदकहरू र कानून व्यवसायीहरू समेत उपस्थित भई यस विषयमा प्रधान न्यायाधीशको गम्भीर ध्यानाकर्षण गराएको छ। नेपालको संविधान, अन्य कानून र न्यायका मान्य सिद्धान्त बमोजिम न्याय सम्बन्धी अधिकारको प्रयोग अदालतबाट हुने व्यवस्था संविधानले नै गरेको छ। न्यायको अन्तिम याचना गर्ने स्थान भनेको न्यायपालिका नै हो। कुनै पनि अन्यायमा परेको व्यक्ति वा संस्थाको तर्फबाट संविधान र कानून बमोजिम अदालतको ढोका ढकढक्याउने जन्मसिद्ध आधारभूत मानव अधिकार सबैलाई प्राप्त छ।
सोही बमोजिम अदालतमा पर्न आएका दावी, उजुरी वा निवेदनको कानून बमोजिम दर्ता गरी आवश्यक कानूनी प्रक्रिया अवलम्बन गरी उपयुक्त निकासा वा न्याय निरूपण गर्ने काम अदालतबाट दर्ता दरपीठ उपरको निवेदनहरू समेत दर्ता नगरी भइरहेको हुन्छ। रोकिराख्ने अधिकार सर्वोच्च प्रशासनलाई रहे भएको देखिँदैन। इजलासले निर्णय गर्ने विषय पनि सर्वोच्च प्रशासनबाट होल्डमा राखिएको पाइयो। दरपीठ उपरको आदेश इजलास समक्ष समेत प्रस्तुत नगरी राखिएको पाइयो। यस क्रममा अदालतको अधिकार क्षेत्र व्यवस्थित गर्न तथा न्यायलाई छिटो, छरितो, सर्वसुलभ, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउन न्याय प्रशासनको सञ्चालन गर्न कानूनले न्यायाधीश तथा कर्मचारीहरूलाई आ आफ्नो काम, कर्तव्य र अधिकार प्रदान गरेको हुन्छ। यस सम्बन्धमा प्रस्तुत विषयमा यस सर्वोच्च अदालतमा दायर गर्न ल्याएको दरपीठको आदेश उपर तथा अन्य रिट निवेदन दर्ता नगरी राखेको भन्ने उजुरी निवेदन परेकोमा अदालत प्रशासन र कानूनले तोकेको जिम्मेवारी पूरा नगरेको र न्यायिक मर्यादाको सम्मान नगरेको प्रश्न उपस्थित हुन आएको देखियो। नेपालको संविधान तथा कानूनले तोकेको काम, कर्तव्य र जिम्मेवारी पूरा नगर्न छुट कोही कसैलाई पनि हुँदैन। कुनै पनि नेपाली नागरिक वा व्यक्तिले आफ्नो संवैधानिक तथा न्याय सम्बन्धी हकको प्रचलन गर्नबाट रोक्नु कानूनी शासनको भङ्गता हुन जान्छ। यसरी निवेदकले ल्याएको निवेदन नै कानून बमोजिम दर्ता गर्न अधिकार तोकिएको अधिकारीबाट दर्ता नगरी राख्दा न्यायमा पहुँचमा अवरोध पुग्ने त छँदैछ, साथै कानून बमोजिमको न्यायिक प्रक्रियाको समेत उल्लङ्घन हुन जाने स्पष्ट छ। यस सम्बन्धमा सम्पूर्ण माननीय न्यायाधीशहरू समक्ष मुख्य रजिस्ट्रारको ध्यानाकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस माननीय न्यायाधीशले नै निर्देशन दिनु भएकाले नगरेको भन्ने कुरा जानकारी गराउनुभयो। नेपालको संविधानको धारा 136 ले न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको छ। यस्तो विशेष अवस्था र परिस्थितिमा अदालतको न्याय प्रशासन सञ्चालनमा देखिएको अवरोधलाई सम्बोधन गर्न नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35, सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 र 8 को प्रयोग गर्न अत्यावश्यक हुन आएको छ। सर्वोच्च अदालत नियमावलीको नियम 8 को उपनियम 1 को खण्ड 7 बमोजिम अदालतमा दर्ता हुन आएको लिखत दर्ता गर्न वा दर्ता गर्न नमिल्ने देखिएको लिखत दरपीठ गर्ने अधिकार मुख्य रजिस्ट्रारलाई प्राप्त भएको अवस्थामा निवेदकको तर्फबाट दर्ता गर्न वा दर्ता नगरी ढिलाइ गरी रिट दर्ता शाखामा मुद्दा हेर्ने रजिस्ट्रार र मुख्य रजिस्ट्रारले अल्मल्याउन खोजी न्यायिक प्रक्रियालाई नै अवरोध पुर्याउनु न्यायपालिकाको स्वच्छता, निष्पक्षता, सक्षमता र स्वतन्त्रता माथिको उदासीनता हो र अकर्मण्यता हो। कानूनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतका जनआस्था माथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने देखिन्छ। यस्तो अवस्थामा नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्थाको विद्यमानता देखियो। यसर्थ प्रस्तुत विषयमा निवेदन दर्ता गर्न ल्याएको निवेदन आजै 1 बजे भित्र सबै रिट निवेदनहरू तथा दरपीठ आदेश उपरको निवेदन समेत दर्ता गरी भोलि मिति 2083 साल जेठ 5 गते मंगलबारको तारिख तोकी पेशीमा चढाई नियमानुसार गर्नु र सोको जानकारी मिलाइदिनु भनी यस अदालतको मुख्य रजिस्ट्रारको नाममा यो आदेश गरिदिएको छ। म समक्ष पेश भएका उजुरीको छायाप्रति यसै साथ छ। सबै निवेदकहरूलाई यसको जानकारी दिनु। यसअघि सपनाले सार्वजनिक रूपमा नै प्रधान न्यायाधीश सिफारिसपछि असन्तुष्टि व्यक्त गरेकी थिइन्। यसअघि प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध पेश भएका रिट दरपीठ भएपछि त्यस विरुद्ध परेका निवेदन सर्वोच्च अदालत प्रशासनले होल्डमा राखेको थियो। सर्वोच्च अदालतका रजिस्ट्रारले वैशाख 25 गते प्रधान न्यायाधीश सिफारिस विरुद्ध परेका 3वटा रिट दरपीठ गर्ने आदेश गरेका थिए। आफ्नो त्यही आदेश विरुद्ध परेका निवेदनलाई सर्वोच्च प्रशासनले करिब एक सातादेखि होल्डमा राखेको थियो।